वेदरको कुरा गर्दाखेरि चाहिँ बाहिर मौसम यो बाहिर कस्तो छ भनेदेखि पुरा पानी पर्नु लागेको छ नि, पानी पर्नु सँगसँगै यो बाटो छ नि, यो बाटो देखिरहनु भएको छ नि, यो उता जाने पनि बाटो छ, यता पनि जाने आउने बाटो छ, यता पनि जाने बाटो, यता पनि जाने बाटो छ। अनि यो दुइटै बाटोमा के छ भनेदेखिको अब बस चारैतिरबाट आउँछ नि, चारैतिरबाट आउने बसलाई चाहिँ मैले कुन बसलाई चाहिँ पक्रिनुपर्छ भनेदेखि यताबाट आउने बसलाई चाहिँ पक्रिनुपर्छ। अनि सो यहाँ बोजूको हाम्रो के भरे नाम बोजूको, यहाँ देख्न सक्नुहुन्छ प्रोपाइटर चन्द्रकुमारी लिम्बू, प्रसिद्धि ढाका पसल हो यो। पसलको नाम चाहिँ ढाका पसल। यहाँनिर ढाका मात्रै राख्नुहुन्छ बोजूहरूले है। सो ढाकाहरू चाहिँ अब मोबाइलले राम्रो देखाएन होइन, मोबाइलले राम्रो अलिक यो तिजको लागि चाहिँ अफर छ अरे यहाँनिर ढाका पसल है।
लागि अफरमा छ।
ढाकाहरू चाहिँ अब यस्तो खालको यी यस्तो यता यी यो कोटहरू यो बोइजको लागि धागोहरू पनि किन्नु सक्नुहुन्छ यता आएर होइन।
उता उता साडीहरू
यी धागो छ यहाँ, कस्तो क्यामेरा नि, यता धागो छ, यता यो साडीहरू यी। नम्बर पनि म छोडिदिन्छु गाइजहरूले, यहाँनिर छ, यहाँ देख्न सक्नुहुन्छ है ल। यिनीहरू हो यो पसो। अनि यहाँनिर के छ भनेदेखि गाइजहरू है, तानहरू पनि बनाउने सिकाइन्छ पनि है गाइजहरू। तानहरू यसो ढाकाहरू बुन्नु मन लाग्यो भने त्यस्तो कुरा पनि सिकाइन्छ, सिकाउनुहुन्छ नि होइन बोजू? त्यस्तोहरू पनि सिकाइन्छ। यहाँनिर त्यो उयो बोर्डमा छ, आउँदा आउँदै यो सोमबारे भन्ने ठाउँमा छ, आउँदा आउँदै भेट्नु भने त्यहाँनिर बोर्डमा लेखेको छ सबै थोक। यो ढाकाको सल, यो लेडिजले बोक्ने, यो बिहे गरेको जस लेडिजहरूले बोक्ने यो एउटा ब्याग हो। यो चोलोको लागि होला सायद, यो चोलो हो गाइजहरू, चोलो सिलाम सागमा। यो कस्तो खालको सिलाम सागमा हो फेरि?
राईको यस्तो पनि छ, लिम्बूको यस्तो पनि।
राई लिम्बू याखा सब गाइजहरू छ। यो चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू। यसलाई के पो भन्छ बोजू यसलाई चाहिँ? यो
त्यो लिम्बू ए राईको
राईको यसलाई सिलाम
राई राईको।
ल गाइजहरू, यो चाहिँ राईको अरे होइन। अब राईहरू को को हुनुहुन्छ चिन्नुभयो होला, म चाहिँ चिन्नु सकिनँ के हो यो। यस्तो पनि हुन्, यो त यस्तो छ नि, दामी दामी। यिनीहरूको प्राइस चाहिँ कसरी छ बोजू? ए यो बुट्टावाला अलि राम्रो राम्रो यस्तो खालकोहरू झुम्का सहितको, यसलाई 400 भन्नुहुन्छ।
400, 300, 200।
यहाँ आएर बोजूले अलिकति मन फकाइ फुलाइ गरेर मनलाई अलिकति पोगालेर अलिक सस्तोमा पनि लानु सक्नुहुन्छ। यो चाहिँ राईहरूले बोकेर हेरेको थिएँ यस्तो त म त। विभिन्न प्रकारको छानी छानी गाइजहरू पस बोइजको लागि होला यो चाहिँ बोजू होइन, यिनीहरू
हुँ?
बोइजको लागि होला।
जेन्ट्स हौ।
ए जेन्ट्स अन्त बोइज केटाहरू। यहाँनिरको ढाकाहरू चाहिँ एकदमै राम्रो राम्रो खालको होइन। यहाँको ढाका चाहिँ कस्तो हुन्छ भनेदेखि यहाँ बोजूले अब सिकाइसकेपछि कामदार पनि राख्नु भएको छ। सो यहाँ ढाका बुन्ने कामदार, अनि सो त्यो कामदार चाहिँ अलिक कहाँ हुन्छ भनेदेखि घरमै तान लगिवरी घरमा नै बुन्नुहुन्छ। अनि घरमा बुनेर ल्याएपछि बोजूले चाहिँ के गर्नुहुन्छ भनेदेखिको भाँडामा लाउनु, भाँडामा मतलब कस्तो हो बोजू, एउटा बुने बापत 150 रुपियाँ होइन, त्यस्तै तरिकाले हेरी हेरी त्यस्तै गर्नुहुन्छ।
है, त्यस्तो हिसाबले हुन्छ।
अनि सो तपाईँहरूले सिक्नु भने यिनीहरू जागिर पनि पाउनु सक्नुभयो होइन बोजू? सिक्नु भयो भने यिनीहरू जागिर पनि पाउनु सक्नुभयो तपाईँहरूले। यहाँको ढाकाहरू चाहिँ अब ठुल्ठुलो पसलतिर अब यो सप्लाई हुन्छ क्या, यहाँ बुनेको ढाकाहरू ठुल्ठुलो पसलमा सप्लाई हुने गर्दछन्।